चिरञ्जीवी हो।
र हाम्रो सुरुवात भयो अब विजय सँगसँगै म चाहिँ अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो साथीहरू।
यतिखेर नौमती बाजाद्वारा स्वागत तथा बधाई चलिरहेको छ।
त्यहाँ म स्टेजतिर छु है साथीहरू। हाम्रो चाहिँ अब रमाइलो सुरु है साथीहरू। ल झ्याम्मारी है एउटा।
हामी हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ बाग्लुङ घुम्टे रेस्टुरेन्ट 9 धननगर काठमाडौँलाई खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा परिचालनमा सफल।
ल ल हाम्रो चाहिँ यता आउँदैछ है, अब पैसा सैसा चैट चैट भन्दै अब ट्रफी आउँदैछ है साथीहरू। म चाहिँ यता फेरि रेस्ट गरिरहेको छु ल साथीहरू। रमाइलो हुन्छ, नाच नाच हुन्छ जस्तो है ल साथीहरू। ल ल ल ल ए त्यो खस्ला है। ल ल ल ल जय होस् प्रभु, जय होस्।
र हाम्रो यस खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार रु 1,50,000 प्रायोजन गर्नुहुने ट्राभल इन्क्वायरी काठमाडौँलाई पनि हामी यतिखेर सम्झन चाहन्छौँ र हार्दिक धन्यवाद तथा बेस्ट लिबरो हुन सफल पिरामिड कन्स्ट्रक्सन हङकङका खेलाडी केशव पुनलाई यस स्टेजमा बेस्ट लिबरोको उपाधि ग्रहण
के हो केटा, पुरातिर नाच्ने खासी नपाए जस्तो छ है केटाहरू। पश्चिमा हेट्रिक हो। ल ल ल साथी भाइहरूले चाहिँ हेट्रिक हाने अरे के। ल सुरु भयो है ऊ। अरे कोच त ऊ घमासान पेट हल्लाउँदै ए कलकटे बाजा बजे।
त्यस्तै गरी बेस्ट ब्लकरको उपाधि ग्रहण गरिदिउन म बागलुङ घुम्टे रेस्टुरेन्टका खेलाडी चिरन खड्कालाई यस स्टेजमा आई बेस्ट ब्लकरको उपाधि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
म त नाच्दिनँ क्या।
उहाँका छोरा मुमताज दर्लालीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खुल्ला फुटबल प्रतियोगिताको द्वितीय पुरस्कार रु 35,000 प्रायोजन गर्नुहुने उमेश दर्लालीज्यूको यो प्रशंसा पत्र ग्रहण गरिदिन।
ए टोली यस्तो पो छ हो रातभरि गोलगडे बाजेको हुन् के खोइ
त्यस्तै गरी नयाँ बजार
राम्रै खोइ बुढो खै बुढो खै।
रामु दाइ गयो क्या, रामु दाइ गयो, रामु दाइ।
ए रमाइलो पो छ हजुर।
साथीहरू, हामी आइपुग्यो है। ल आयो हाम्रो निवासमा, हाम्रो वासस्थानमा, दाइको घरमा आइपुग्यो है साथीहरू। रमाइलो गर्दै गर्दै। सास सक्यो, सास सक्यो। रमाइलो गरियो, रमाइलो हुँदैछ, रमाइलो गर्ने क्रम जारी छ। अब हामी सुत्नुपर्छ।
टाइम धेरै भइसक्यो, अब हामी सुत्न लागिसक्यो साथीहरू। म धेरै लामो समय पछाडि भ्लग लिएर आएको छु। हेरिसक्नु भयो होला भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव दिनु होला। र हाम्रो भोलि पनि यात्रा जारी नै छ साथीहरू, सबैजना सल्लाह सुझाव दिनु होला। फेरि भोलि नेक्स्ट भ्लग लिएर आउनेछु, सबैजना सपोर्ट गर्नु होला। धन्यवाद।